डायलग त हिटलरको हो नि त। ऊ त पढालेखा छैन, उसलाई कसैले सिनायो होला, अन्त उसले यो डायलग टिपेर भन्छु। हिट थियो, मलाई भेटेर कुरा गरेको यो लुनार होटेलमा बिटिसीलाई बिटिआर लैजा भन्दैछ, अनि लिएर त भनेको मैले त्यति बेला पनि राम्रो हो त, ल्याएर तिमीले शासन गर भनेको शब्द लिएर चाहिँ आन्दोलन गर्यो। त्यति बेला उहाँले भन्नुहुँदै थियो यो मेरो ब्रह्म अस्त्र हो, यो चलाउनु जानेन भनेदेखि चाहिँ आफैलाई नै आइपर्छ भन्दै थियो। तर जब उसले त्यो गोर्खाल्यान्ड सुरु गर्नु थाल्यो त्यहाँदेखि चाहिँ उहाँले 2011मा चाहिँ भनेको अब यो नफल्ने वनतरुल भयो भनेको। अब भनेको चाहिँ त्यहाँ नि प्रेसर कुकरमा चाहिँ दलसिङ ढुङ्गा पकाएर बस्नु जतिकै हो। म अजय भाइलाई पनि रिक्वेस्ट गर्छु, तपाईँको सत्ता परिवर्तन नारा चेन्ज गर्नुहोस्, तपाईँले जिटिए नताक्नुहोस्। जिटिए ताकेर तपाईँले सत्ता परिवर्तन गरेर जनता you're nothing, zero भइसक्यो। अब छोडिदियो राजनीति बरु सक्दैन भनेदेखि किन फर्केर आएर खरसाङमा त्यो जेरक्स दोकान त खोलिदियो उसको पनि त हुन्छ। यो मुद्दालाई जिउँदो राखौँ, पार होला नहोला कमसेकम मुद्दा त ठिक राखौँ, सिक्स सेड्युललाई यो सङ्गठन त ठिक राखौँ। अब पार भयो भने एकदमै राम्रो, तर बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। र दार्जिलिङको राजनीति चाहिँ व्यक्तिगत कसैलाई नहिर्काइकन, कसैले क्रिटिसाइज नगरिकन चाहिँ गर्नै नसक्ने भइसक्यो। मुद्दामा गरौँ न, मुद्दामा यो मुद्दालाई चाहिँ कसरी पार लाउने, यो मुद्दाले चाहिँ के बोकेको छ, यो भयो भने चाहिँ के हुन्छ, कसरी चाहिँ जातिको उत्थान हुन्छ, माटोले चाहिँ कसरी जग्गाले कसरी निकास पाउँछ, त्यो विषयमा डिस्कस गर न। पास कुरालाई कोट्याएर भनेर कुनै के गरेर यसै घिसिङले चाहिँ के नै गरेर गएको जस्तो कमाएर भक्कु कमाएर बिल्डिङ बनाएर त्यहाँनिर सबलाई ढाँटेर छलेर गएको जस्तो कुरा गर्छ। उहाँको सब तपाईँहरू सबले देखेको हो त। बिमार हुँदा पनि डोनेसनमा, मर्दा पनि डोनेसनमा, हेवा गर्दा पनि डोनेसनमा। त्यस्तो राजनीतिक नेता त अहिलेसम्म इन्डियामा के संसारमा कहीँ पनि छैन होला हौ। उसले बारम्बार भन्छ बिमल गुरुङले, घिसिङले भन्थ्यो साँप र सिपिएम देख्यो भनेदेखि सिपिएमलाई मार्नु भन्ने त्यो गलत, एकदमै गलत हो। यो डायलग त हिटलरको हो नि त। ऊ त पढालेखा छैन, उसलाई कसैले सिनायो होला, अन्त उसले यो डायलग टिपेर भन्छु। हिटलरले चाहिँ भनेको छ साँप र जुइस भेटे पहिला जुइस मार्नु भनेर हिटलरले भनेको छ त यो त। अरे कहाँ सुभाष घिसिङलाई फाँसीवादीमा ल्याएर उसले तुलना गर्नु सकेको। त्यसै कारण नेता चाहिँ पढेको हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। बिटुङ्गको मान्छे पछि लागेर हुँदैन। ठिकै छ, कालिम्पोङकोले, जलढकाकोले, डुवर्सकोले चिनेन होला, दार्जिलिङ वरिपरिको मान्छे चाहिँ के भएको, कतिखेप चाहिँ पत्याउने उसलाई? 10मा ल्याउँछु भने गोर्खाल्यान्ड खोइ त 10मा ल्याएको, अहिले कति भइसक्यो? 2010मा ल्याउँछु भने किन मार्चभित्रमा न फाँसी लगाएर मर्छु भनेको थियो त। त्यस्तो कमिटमेन्ट त घिसिङले त गरेको थिएन त। अन्त सुभाष घिसिङले त 2010मा ल्याउँछु गोर्खाल्यान्ड ल्याउँछु भने अहिले फेरि गोर्खाल्यान्ड कुरा गर्दैछ। हिजोसम्म बिटिआर भन्दै थियो, मलाई भेटेर कुरा गरेको यो लुनार होटेलमा बिटिसीलाई बिटिआर लैजा भन्दैछ, अनि लिएर त भनेको मैले त्यति बेला पनि राम्रो हो त, ल्याएर तिमीले शासन गर भनेको त। अहिले बिटिआर पनि हरायो, फेरि गोर्खाल्यान्ड पनि पुग्यो कुरा, फेरि गोर्खाल्यान्ड पुगेन, सुभाष घिसिङ नगर्दा नल्याएको भन्छ फेरि। उसलाई टुङ्गै छैन, उसलाई पत्तै छैन गोर्खाल्यान्ड कहाँ फल्छ भनेर, कसरी हुन्छ भनेर। लु त्यसै कारणले गर्दा आज मिडियाको सामने भन्छु, जहिले पनि सबले भन्छ सुभाष घिसिङले नफल्ने वनतरुल भयो भन्छ कि मिरिकको जनसभामा भनेको हो, तपाईँले राम्रोसँग सुन्नुहोस्। जब बिमल गुरुङले 2007देखि चाहिँ गोर्खाल्यान्डको शब्द लिएर चाहिँ आन्दोलन गर्यो, त्यति बेला उहाँले भन्नुहुँदै थियो यो मेरो ब्रह्म अस्त्र हो, यो चलाउनु जानेन भनेदेखि चाहिँ आफैलाई नै आइपर्छ भन्दै थियो। तर जब उसले त्यो गोर्खाल्यान्ड सुरु गर्नु थाल्यो त्यहाँदेखि चाहिँ उहाँले 2011मा चाहिँ भनेको अब यो नफल्ने वनतरुल भयो भनेको। अब भनेको चाहिँ त्यहाँ जब बिमलले टिपकप गरे नि त्यहाँदेखि अब फल्दैन भनेको, हुँदैन अब यो भनेको, हुँदैन त, यो भएन त। अन्त अब उसको पार्टीले हास्यास्पदमा पुगिसकेको छ। जुन किसिमको 7, 8, 9, 10, 11 इभन 12सम्म थियो, 13मा पनि थियो। अब यो स्थितिमा आएर चाहिँ फेरि सुभाष घिसिङलाई कोट्याएर ल्याएर भनेर गोर्खाल्यान्ड कुरा निकालेर चाहिँ हुँदैन। अब यो चाहिँ पब्लिकले पत्याउनु पनि नि प्रेसर कुकरमा चाहिँ दलसिङ ढुङ्गा पकाएर बस्नु जतिकै हो। जनताले पनि बुझ्नुपर्छ। अब मैले भन्दैछु 5 वर्ष हो, 5 वर्ष, यो 5 वर्षभित्रमा दार्जिलिङको मान्छेकोमा कन्सियसनेस आएर कुछ गरेन भनेदेखि चाहिँ दार्जिलिङको लागि राजनीति सधैँभरि बन्द हुन्छ। 5 वर्ष तपाईँको जति पनि छ लेखेर राख्नुहोस् यो।
आजको यस मञ्चबाट, आज यस प्रेसबाट म अजय भाइलाई पनि रिक्वेस्ट गर्छु, तपाईँको सत्ता परिवर्तनको नारा चेन्ज गर्नुहोस्। तपाईँले जिटिए नताक्नुहोस्। जिटिए ताकेर तपाईँले सत्ता परिवर्तन गरेर जनतालाई लट्याएर चाहिँ नि तपाईँको पार्टीभित्र पनि नि स्लिपर सेल्स बसेको छ, होसियार बस्नुहोस्। स्लिपर सेल्सले तपाईँलाई सत्ता परिवर्तनको नारा लगाएर चाहिँ नि जिटिए ताक्नु हुँदैछ नि, तपाईँलाई बुमऱ्याङ हुन्छ। अनित थापाको जुन हालत हुन्छ नि त्योभन्दा बत्तर भएर जान्छ तपाईँको हालत। 5 वर्ष थाप्छ भन्दैछु, यो 5 वर्ष जिटिए छोडिदियो अनितलाई। अनितले मोज गर्दैछ नि होइन, उसले स्टार्ट गरेको उसले सकोस् न यो गेम, हेरौँ न कस्तो हुँदो रहेछ। राजनीति चाहिँ त्यो हेरेर पाले अङ्गलले बुझ्नुपर्छ। मुद्दामा गरौँ न सबले, मुद्दामा एकत्र भएर गरौँ त, किन दिँदैन गभर्मेन्ट अफ इन्डियाले? तिम्रो कर लाग्छ नि अन्त। यो त सेन्सिटिभ जोन हो। 1989 1990देखि सुवास घिसिङ करेस्पोन्डेन्स मेरोमा छ, चिकन सेन्सिटिभ जोन र यो इन्टरनेसनल स्पाइङ नेटवर्कको यहाँ काम छ भनेर, यसमा कुछ हुनुपर्छ भनेर। किन सिक्स सेड्युल मागेको? त्यसै मागेको होइन नि, नेसनल इन्ट्रेस्टको लागि पनि मागेको हो नि त, नेसनल सिक्युरिटीको लागि पनि मागेको हो नि त। राजनीति त्यसरी गरौँ न। अरे इमोसन कुरा गरेर मान्छेलाई आवेशमा ल्याएर बित्थामा उही हिटलर उही भयङ्कर जस्तो हुनु खोजेर कहाँ हुन्छ? You're nothing, zero भइसक्यो। अब छोडिदेऊ राजनीति बरु सक्दैन भनेदेखि। साँप सिँढी खेल्दा 99 जिरोमा खाएर जस्तो भइसकेको छ। तिमी कति कोसिस गर्छौ बिजेपीलाई ल्याएर? बिजेपीलाई त पोलिटिकल एउटा केही एजेन्डामा एग्रिमेन्ट भएर ल्यायो भने पो तपाईँहरूले कुरा गर्नु सक्छ बिजेपीलाई। एसएस अलवालले खुद भनेको गर्दैन, हाम्रो दिल्लीको गेस्ट हाउसमा बस्ने कर्मचारीले भन्छ, अरे क्या हामीले पैसा दिएर जितायो भोट भन्छ। अरे एग्रिमेन्ट गरेको छ मुद्दामा, पैसामा गरेपछि के को एमपीले कुरा सुन्छ त? अन्त राजु विष्टले कुरा गर्यो अस्ति, एकजना मान्छे छ मेरोमा प्रुफ छ, बागडोग्रामा एउटा पूजामा राजु विष्टले उहाँलाई भेटेर कुरा गर्दाखेरि तपाईँहरू जस्तो व्यक्ति आउनुहोस् न राजनीतिमा, यहाँ त सबले पैसाको मात्रै कुरा गर्छ भन्दै थियो। योपालिको एमपी इलेक्सनमा मेरो एकजनाले यो पार्टीले यति लग्यो, यसले यति लग्यो, यसले यति लग्यो खुद भन्दैछ अरे उसले अहिले नै। त्यस्तो व्यक्तिलाई ल्याएर यहाँको नेता बनाउँछ। अमित शाहले पनि सर्टिफाई गरिदियो, समस्त भारतभरिको गोर्खाको नेता भनिदियो अरे, लु खा अब लु गोर्खाको नेता गोर्खा ओही भाग भन्थ्यो नि बिमल गुरुङले। अन्त अमित शाहले होम मिनिस्टरले भनिदियो त राजु विष्ट हो भनेर। अब तिमीहरूको छैन एक्जिस्टेन्स, अब सक्यो, तुर्यो तिमीहरूको एक्जिस्टेन्स। ठुलो कुरा नगर्दा पनि हुन्छ। अब हामी चाहिँ ग्ल्यामरस पैसा दिएर बोलाएर झुक्क्याएर छट्याएर राजनीति गर्दैनौँ, मुद्दा बुझाएर जग्गा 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 गएर हाम्रो चाहिँ काम चाहिँ हुँदैछ। जसरी स्वर्गीय सुवास घिसिङले 80 सालमा पार्टी सङ्गठन गरेको थियो, क्याडर बेस मुद्दा बेसमा हामी चाहिँ गर्ने हो। त्यो गाडी लामा लस्कर लगाएर हिँडेर दुईजना पैसा मागेर ल्याएर आएर बाँडेर राजनीति गर्ने हामी चाहिँ गर्दैनौँ। हामी चाहिँ राजनीति शुद्धिकरण चाहन्छौँ, पाहाडमा शुद्धिकरण, पैसाको हुँदैन यहाँ। हाम्रोमा यहाँ सत्ताको लागि राजनीति गर्नु छैन, हाम्रो मुद्दाको लागि गर्नुपर्छ। मुद्दाको लागि 5 वर्षभित्रमा हामीले छलफल गर्न सकेन भने नि दार्जिलिङ पहाडमा कुनै पनि नेताले शिर खडा गर्न सक्दैन, जनताले पनि गर्नु सक्दैन। त्यहाँदेखि चाहिँ हालत कस्तो भएर जान्छ, यहाँको स्थिति त्यस्तो भएर जाँदैछ। अब जग्गा जमिन सक्यो, गभर्मेन्ट इम्प्लोइमेन्ट छैन एउटा पनि, हाम्रो टी गार्डनको ब्याकबोन हो, इकोनोमिक ब्याकबोन खतम, बजार हेर्नु खतम, मान्छे सर्भाइभ कसरी गर्छ? विस्थापित त हुनु पऱ्यो नि त्यहाँनिर, विदेश जाऊ। नेपाल जस्तो हुन्छ नि, व्यक्ति चाहिँ धनी, देश चाहिँ गरिब। विदेश जानेले कमाएर ल्याएर घर बनाएर अलिक हुन्छ, छेउ छिमेकी सबै गरिब, घर कसको लुट्छ बादमा गएर। अब डमाडोल स्थिति भइसकेको छ पहाडमा। यस्तो स्थिति हुँदाखेरि राजनीति एउटा शुद्धिकरण गरौँ न। अरे जो फर्गेट it past, छोडिदेऊ न सबैको मिसअन्डरस्ट्यान्डिङहरू। मैले त भुल्दिएँ, बिमल गुरुङको शासन आन्दोलनमा मेरो घर जलाएको, कफेरबाट एक ग्रुप बिमल गुरुङलाई भेट्नु गएको थियो, त्यो भाइले हिजो अस्ति मलाई आएर भन्दै थियो, भानु लामाको घर पेसोकको हेरेर जानु, अन्त छिरिङ शेर्पाको घर पनि त्यस्तै बनाउनु भनेर पठाएको अरे नि त। त्यो पनि गर्छ नेताले, त्यो पनि छोडिदिएँ मैले, बिर्सिदिएँ, लु ठिकै छ आन्दोलनमा हुन्छ अरे भनेर। लु अब त शुद्धिकरण गरौँ न हौ, अलिक चेतेर गरौँ न हौ अन्त राजनीति त। अन्त अरे जुनको जसको थालमा जुन थालमा खानु त्यही थालमा छेक पार्नु भनेर चाहिँ गर्छ त। अन्त सुवास घिसिङले आन्दोलन नगरेको भएदेखि, स्वर्गीय सुवास घिसिङले आन्दोलन नगरेको भए, स्वर्गीय सुवास घिसिङले पार्टी गठन नगरेको भए, आन्दोलनको सफलता भएर चाहिँ डिजेसी एकर्ड नगरेको भएदेखि बिमल गुरुङको एक्जिस्टेन्स चाहिँ के थियो? पहिला उसले के गर्थ्यो?
हामी त कुनै गभर्मेन्टमा काम गर्दै गरेको हुन्थ्यो होला, बिमल गुरुङ के गर्दै गरेको हुन्थ्यो? पहिला उसको के थियो प्रोफेसन? त्यही त हुन्थ्यो, गाडी कुदाएर जोरथाङ टु सिंहमारी। यत्तिको पहिचान त यो पार्टी र स्वर्गीय सुवास घिसिङले गरिदिएको हो नि त उसलाई। यति त उसले जसले उसले खट्यो होला, उसले आन्दोलनमा खटेको बदौलत उसले पायो नि त। यो त कमसेकम त्यो त एक्सेप्ट गर न त अन्त। अरे ऊ त के अरे जन्मिँदै भयङ्कर भयङ्कर नेता त भएको होइन। उसले त्यो के अरे यो पोलिटिकल उसको विरासतमा पाएको पनि त होइन। उसको बाबु बाजे त राजनीतिमा थिएन होला, विरासतमा पाएको पनि होइन। राजनीति सिक्यो, जुन पायो उसको किस्मत पनि थियो होला, उसले गर्यो। तर त्यो त श्रेय त देऊ कमसेकम। नभए बाई प्रोफेसन ऊ के थियो पहिला, त्यही त हुन्थ्यो नि अहिले चाहिँ, होइन? अहिले अनित थापाले ठुलो कुरा नगर्दा पनि हुन्छ। सुवास घिसिङले आन्दोलन नगरेको भए, डिजेसी नथापेको भए, त्यसको कन्टिन्युएसन त विमलले आन्दोलन गोर्खाल्यान्ड ल्याउँछ भनेर जिटिए बनायो नि त। अनित थापा पनि एक्जिस्टेन्समा आउँथेन त। विक्रम के हुन्थ्यो होला, उयो दुबईमै हुन्थ्यो होला अहिले ऊ। किन फर्केर आएर खरसाङमा त्यो जेरक्स दोकान त खोल्थ्यो उसको पनि त। आफ्नो पहिलाको त बिर्सिनु त भएन नि त हो। राजनीतिमा त मान्छेले त यति बुझ्दैन, मतलब बिर्सिँदैन नि त मान्छेले त। उसले त बिर्स्यो, छरछिमेकीले बिर्सिँदैन नि के थियो तिमी पहिला भनेर त। आफूलाई पहिला अवलोकन गर न, म के थिएँ, कहाँबाट आएको थिएँ, म कसको छोरा थिएँ, मैले कति पढेको थिएँ, म के गर्दै थिएँ, अहिले के भएँ, ए यति त भएको छु फल्लाले गर्दा भन्ने त एउटा त हुनु पऱ्यो नि त। अब त्यत्तिकै सबै मन पनि राख्दैन भने त के मान्छे भन्नु, मान्छे नै होइन नि त, होइन? र यो कुराले चाहिँ मलाई चाहिँ भयङ्कर लाग्यो। थुप्रोले मलाई फोन गरेर भन्यो, म हिजो नै यो आज ढिलो भयो, म हिजो नै गर्ने थिएँ, म हिजो अलिक बिसन्चो थिएर चाहिँ मैले गर्न सकिनँ, किनभने म हिजो नै उसको चाहिँ रियाक्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। किनभने अबदेखि चाहिँ जसले पनि गर्छन् यो के अरे अनित थापाले घरिघरि भन्छ 86देखि बिग्रिँदै आएको, 86देखि बिग्रिँदै आएको भन्छ नि। अनि सम्हाल नि त अन्त, लु तिमी छ त पावरमा त अन्त 86मा बिग्रेको थियो अहिले सम्हाल नि तिमीले, लु त 88मा बिग्रेको अहिले सम्हाल नि त लु। हाम्रोमा त यस्तो ठुलो स्क्याम त भएको थिएन त कुनै पनि। सुवास घिसिङले न त खान्थ्यो आफू, न खानु दिन्थ्यो उसले त। सबले भन्थ्यो करोडौँ कमाएको छ भन्थ्यो सुवास घिसिङले, करोडौँ कमाएको छ काउन्सिलरले भन्थ्यो त। अन्त काउन्सिलरको व्यक्तिगत गएर अहिले सबले गएर हेर न के के हालत छ। आइन प्रधान दाजु तल तिन धारेमा प्रधानको छोरा सुँगुर पालेर बसिरहेको छ। ब्रान्च कमिटीको प्रेसिडेन्ट त्यत्रो वर्ष गरेको आन्दोलन टाइमदेखि त्यत्रो सिनियर नेताहरूको त यस्तो हालत छ। हाम्रो केन दाजु हेर्नु गोरुबथान गएर सानो एउटा उहाँकै मिसेसको दोकानमा मिठाई सकेर बेचेर बसिरहेको छ, चलाइरहेको छ जीविका। एउटा इमान, एउटा धाकसँग बसेको छ नि, एउटा इमान्दारसँग बसेको छ नि त, झुकेको छैन नि कहीँ पनि। स्वर्गीय सुवास घिसिङले भन्नुहुन्थ्यो नि, बाघ भोकै मर्छ घाँस खाँदैन भाइ भन्थ्यो नि त। हामी त्यसमा अडेर बसेको छ नि त। प्रायः नेता अब कतिजना नेताहरू गयो यताउता गयो, उहाँको बाध्यता थियो होला के थियो होला हो। तर उहाँलाई पनि आज चाहिँ म रिक्वेस्ट गर्छु, जतिजनाले पनि दार्जिलिङ पहाडमा पोलिटिक्स सिकेको छ सबैले चाहिँ मेरो एक्स काउन्सिलर कलिग्सहरू, हामी मभन्दा सिनियरहरू जति अब समष्टिको प्रेसिडेन्ट थियो, शाखाको प्रेसिडेन्टहरू थियो, म्युनिसिपालिटी चेयरम्यान कमिसनर गरेको थियो, सबलाई म आज चाहिँ भन्छु अब चाहिँ एक सूत्रमा बाँधिने टाइम चाहिँ आएको छ। यस्तो निटिगिटीले चाहिँ नि मरेर गएको मान्छेको इमेज पनि बिगार्दैछ। हामीले चाहिँ अब रिभाइभ गराउनुपर्छ र मुद्दालाई चाहिँ हामी फोकस गर्नु सक्नुपर्छ। तपाईँहरूको पहिला के के डिफ्रेन्सेस थियो, कहाँ भयो, को कुन पार्टीमा लाग्यो, ठिकै छ, आफ्नो बाध्यता थियो होला, के थियो होला, गयो होला, होइन, मजबुरी थियो होला। तर अब चाहिँ फर्केर चाहिँ welcome back to पुरानै घरमा भन्ने चाहिँ एउटा त्यो हुनुपर्छ। आउनुहोस्, एकजुट गरेर चाहिँ यस्तो खालको घिनलाग्दो तल्लो स्तरको होइन अमान्य राजनीतिदेखि चाहिँ हामी माथि उठेर चाहिँ काम गरौँ। अब चाहिँ हामी मुद्दामा चाहिँ फोकस गरौँ। यसले गर्दाखेरि चाहिँ हामीले यो मुद्दालाई फत्ते गर्नु सक्यौँ, नसके तापनि यसलाई ट्र्याकमा ल्याउन सक्यौँ भने, जनतालाई एक सूत्रमा ल्याउन सक्यौँ भने पनि हाम्रो ठुलो श्रद्धाञ्जली हुन्छ संस्थापक स्वर्गीय सुवास घिसिङज्यूलाई। यति चाहिँ म अरूलाई मेरो जति पनि कलिग्सहरू सबैलाई म यो रिक्वेस्ट गर्छु। अनि अजय भाइलाई पनि फेरि पनि भन्छु, you forget that परिवर्तन स्लोगन, फोकस अन मुद्दा। तिम्रो पार्टीमा पनि स्लिपर सेल पसेको छ, मलाई थाहा छ।
तिमीलाई ड्र्याग गर्दैछ कि जिटिएको इलेक्सन र जिटिएको सत्ता हुन्छ नि, त्यो चाहिँ भयङ्कर ब्लन्डर हुन्छ। त्यो चाहिँ तिम्रो पोलिटिकल क्यारियरको चाहिँ डेथ हुन्छ। त्यसमा चाहिँ तिमी यो छोडिदेऊ यो अनितलाई, अनित आफै डेथ होस् बरु यसमा। म चाहिँ यो मौरी चाहिँ महमा डुबेर मर्छ नि, Anit will die like that only, मर्छ मर्छ यत्तिकै। करप्सन यति साह्रो छ 2009देखि यता बिएल मिनाले त सर्टिफाई गरिदिएको छ करप्सन छ भनेर त। अन्त एडमिनिस्ट्रेटर थियो 2009मा बिएल मिना, हाम्रो पनि छ नि दस्तावेज। करप्सन कहाँदेखि सुरु भएको? 9देखि त हो। बिमल गुरुङ सत्तामै नबसिकन करप्सन गरेको, काम त उसले मार्थ्यो त। अन्त सत्तामा त ऊ 11देखि बसेको हो नि त, जिटिएको चुनावदेखि 9, 8, 9, 10, 11सम्म त उसले चयनै गरेको हो नि त्यति बेला पनि। त्यहाँदेखि सुरु अहिले त चरम क्लाइमेक्समा छ, सबै छ मेरोमा पेपर। मैले अस्ति पनि भने जनसभाबाट जिटिएको दुई चारजना एक्जिक्युटिभ डाइरेक्टर, तिन चारजना एक्जिक्युटिभ इन्जिनियर, त्यहाँदेखि एउटा नोडल अफिसर भन्ने लाउँछ। कुनै पनि प्रोजेक्टमा ठुलो एमाउन्टमा प्रोजेक्ट आयो, त्यो एक्जिक्युटिभ इन्जिनियरको अनित थापासँग लिङ्क राम्रो छैन भने त्यहाँ नोडल अफिसर ठक्क लाग्छ। उसले जुनियर मान्छेलाई ल्याएर उसको क्लोजको मान्छे नोडल अफिसर एपोइन्ट गर्छ। नोडल अफिसर मान्छे चाहिँ be careful. Prevention and Corruption Act 1988मा सबलाई नि कोर्टमा ड्र्याग गर्नु चाहिँ नपरोस्। जनताको पैसा खाएर चाहिँ नि बेसी पुष्टिने काम चाहिँ नगर्नु पाएर रिटायर भएर यहीँ बस्नुपर्छ है। त्यहाँ जिटिएमा बङ्गालीहरू छ, रिटायर भएर त कहाँ जान्छ जान्छ, तर तिमीहरू रिटायर भएर चाहिँ नि कोही कालिम्पोङको, कोही दार्जिलिङको, कोही खरसाङको यहीँ बस्नुपर्छ नि। रिटायर भइसकेको डब्लुबिसिएस र पुलिस अफिसरको हालत पहिलाको को छ हेर सोध्नु राम्रोसँगले, त्योभन्दा बत्तर चाहिँ नहोस् भाइहरूको चाहिँ। फेरि करप्सन चरममा छ, सब डिस्क्लोज गर्छ हामी बिस्तारै बिस्तारै सबैले। हामीले यो करप्सन गर्नुलाई त तिनीहरू राखेको त होइन नि त, जनता काम गरेर त। अझ भन्दैछ दार्जिलिङ मोडको, त्यो दार्जिलिङ मोडको गेस्ट हाउस हो, पब्लिक गेस्ट हाउस कसरी होटेल दियो? जिटिए एकर्डमा लेखेको छ, डिजिसी एकर्डमा 1988को, government will provide land in Darjeeling Mode अरू अदर एरिया सिलगढी, क्यालकाटा, जिडब्लुसी बनाउनु भनेर। Gorkha Welfare Centre, Gorkha Welfare Centre भनेपछि गेस्ट हाउस कसको लागि? गरिब जनताको लागि हो नि त। ट्रिटमेन्ट गर्नु जान्छ, पढ्नु जान्छ नानीहरू, गरिब गुरुबा घुम्नु जान्छ, यसो सस्तोमा बस्छ नि त, आफ्नै जग्गामा बस्नु, होटेलमा बस्नु महँगो पर्छ, त्यसको लागि बनाएको हो नि त त्यो त। कसरी होटेल बनायो? त्यो होटेलमा गरिब जनता बस्नु सक्छ? अस्ति पनि मैले भने, तपाईँ मिडियाले यसलाई कभर गरे गरेन, 11.83 करोड्सको चाहिँ रिनोभेसन मात्रै भएको छ। 11 करोडमा त्यस्तो बिल्डिङ दुइटा बनिन्छ नि त्यहाँ सिलगढीमा, बनिँदैन र? 2.60 करोड्सको त बत्तीको लागि मात्रै दिएको छ पैसा। त्यो पैसा लगेर चाहिँ अनित थापाले चाहिँ दिल्लीमा नि साकेतमा छ जमिन स्वर्गीय सुवास घिसिङ लिइराखेको, गभर्मेन्ट अफ दिल्लीबाट चाहिँ हाउसिङ बोर्डबाट एउटा प्लट ल्याएको छ, साकेत कोर्टको छेउमा छ जमिन खाली, त्यो बनाउनु नि बरु गोर्खा भवन त्यहाँ दुनियाँको भलो हुन्थ्यो त्यहाँ त। अन्त उसको नाम पनि हुन्थ्यो त। अन्त मैले अनित थापालाई यो पनि चौरस्ताको लागि पनि भनेको थिएँ। चौरस्ताको जुन चाहिँ त्यो बनाएर त्यो बनाएको छ नि त्यो हकर्सको लागि 6-7 करोड गरेको भनेको सुनेको छु त्यो पनि। त्यो पैसा लगेर मैले त्यहाँ जिडब्ल्युसी बनाउनु नि भनेको थिएँ मैले। त्यस्तो कामहरू त गर्दैन नि उसले त। अन्त जो पहिला बनायो स्वर्गीय सुवास घिसिङको टाइममा, त्यसको हालत गएर हेर्नुहोस् त, दिल्लीको गेस्ट हाउस गएर हेर्नुहोस् न अहिले के हालतमा छ। पहिला हाम्रो टाइममा कस्तो थियो त्यहाँ, क्यालकाटाको हेर्नुहोस् कति खेप रिनोभेसन र त्यसको लागि चाहिँ टेन्डर भएर कति काम भएको छ त्यसमा क्यालकाटाको लागि, सब रेकर्ड छ नि हाम्रोमा। हाम्रो टाइममा त्यस्तो भएको थिएन त। अन्त करप्सन गर्नेले गरेको गरेको छ, राजनीति गर्नेले गरे गरे, एकपट्टि सबैले चाहिँ आँखा कान नाक मुख खुल्ला राखेर राजनीति गर्नुपर्छ दार्जिलिङमा। नभए दार्जिलिङ बर्बाद छ। यसमा हामीले कलकत्तालाई दोष दिने काम छैन, दिल्लीलाई दोष दिने काम छैन, हाम्रैहरू नै छ इन्भल्भ। यस्तो स्थिति भइसकेको छ। तर हामीले छोड्दैनौँ नि, हामी सबलाई गर्छौँ नि, ल्याउँछ ड्र्यागमा। हामी त 1.5 महिना त भयो पार्टी खोलेको भर्खर हाम्रो। र यो चाहिँ तपाईँको वर्षबाट चाहिँ मेरो जति पनि एक्स कलिग्सहरू छ, काउन्सिलरहरू, दिदीहरू, दाजुहरू, कति सक्दैन होला, कति छ, कति यताउता गएको छ होला, भड्केर सब आउनुहोस्। अब चाहिँ यो चाहिँ लास्ट फाइट हो। बिमल गुरुङले 17मा लास्ट फाइट भन्ने जस्तो होइन है फेरि। यो चाहिँ लास्ट फाइट भने अब चाहिँ भागेको भागेकै हो, गएको गएको, दुनियाँले सपोर्ट गर्छ, त्यस्तो मान्छे फेरि गोर्खाल्यान्ड फेरि मान्छेले पत्याउँछ पनि फेरि। अब भयो नि त बिमल, अब छोडिदियो, अब हुँदैन, सकियो। अब मान्छेको पनि एउटा जे कुरोको एउटा टेम्पर हुन्छ नि, टेम्पर होइन, हतियारको पनि टेम्पर हुन्छ, सकेपछि काम लाग्दैन नि त। मान्छेको पनि त्यो राजनीति गर्ने त्यही हो नि त। अन्त त्यो टेम्पर त रिभाइभ गर्नु सक्नु पऱ्यो नि, त्यो त आफ्नो क्षमता हुनु पऱ्यो नि त। अब हिटलरले बोलेको कुरा कसले सुनाइदियो होला, सुभाष घिसिङ म ट्याग गर्छु। अब साँप र सिपीहरू सिपिएम मार्नु भयो भन्छ। सुभाष घिसिङले चाहिँ जहाँसम्म मलाई थाहा छ मान्छे मार्नु चाहिँ कहिले पनि लागेको थिएन। मान्छे मऱ्यो, सिपिएमले जुन चाहिँ किसिमको एट्याक गर्यो त्यसको काउन्टर एट्याकमा मऱ्यो। अब प्रकाश सिंह दाजु हेर्नुहोस् न, अन्त खस्नुभयो बिचरा, खस्नु के उहाँको मर्डर भयो। हामी पछि यो सब निकाल्छौँ नि। उहाँलाई त अन्त 86 आन्दोलनमा त मुखबाट माटो खानिदिएको अन्त दाँत साँत भचाइदिएको, अन्त माटो मागेर ला माटो खा भन्ने सिपिएमले त गरेको नि। त्यस्तो सिपिएमलाई गएर कसरी सम्झाउनु सक्छ? कोहीलाई सम्झाउनु त्यस्तोलाई, त्यस्तो व्यक्तिलाई गएर सम्झाउनु सक्छ? त्यस्तो मेन्टालिटी भएको। अब कुण्डले पुलिस ल्याएको थियो, यति लामो क्र्याक फोर्स भन्ने लिएर आएको थियो, कस्तो कस्तो बलात्कार गरेको थियो हामी चेलीबेटीहरूलाई। त्यस्तो स्थितिमा गएर सिपिएमलाई सम्झाउनु सकेन भन्ने कुरा यो त अब बिमलले पनि सक्थ्यो होला, उसले सम्झाएको हुन्थ्यो त अन्त, होइन? र यस्तो खालको राजनीति चाहिँ अब चाहिँ कसले पनि नगरिदिने, जसले पनि गर्छ नि उसलाई चाहिँ म चाहिँ नाङ्गो झार बनाइदिन्छु फेरि, एकदम विथ प्रुफ विथ डकुमेन्ट्स। यो त एउटा सानो इक्जाम्पल मात्रै हो। यसको रिभ्यू मिटिङ बसेकोहरू, दिल्लीको मिनट्सहरू सबै 12, 13, 14मा बसेको के के सबै छ मेरोमा कपीहरू निकालेको छौँ हामीले आरटिआई गरेर। यस्तै ए सिन्देलाई लेखेको हेर्नुहोस् त, गोर्खाल्यान्डलाई लेखेको चिठी थोरै चाहिँ गोर्खाल्यान्डलाई लेखेको, यहाँ फन्डको लागि कुरा छ, फरेस्टको कुरा लेखेको छ, कार्बी आङलङको कुरा लेखेको छ, यहाँ पुलिसको छ, प्यारामिलिट्रीको लागि भर्तीको लागि लेखेको छ, के को लागि गोर्खाल्यान्ड लेखेको छ? यसरी पनि गोर्खाल्यान्ड ल्याउँछ? शिव के अरे सुशील कुमार सिन्धे युपिएको टाइममा होम मिनिस्टर लेखेको चिठी, गोर्खाल्यान्डलाई लेखेको चिठी। यी यस्तो त हामी सब निकालिदिएको छौँ, उसको दस्तावेजहरू थुप्रो छ। बटाटा निकाल्नु पऱ्यो भने त नि अब साथी हो, उसले पनि एक टर्म गरेको काउन्सिलर, मैले पनि एक टर्म गरेको। He knows me very well, I know him very well. कस्तो थियो के थियो उसलाई थाहा छ, उसले पनि मलाई चिन्छ हो। त्यस कारणले राजनीति चाहिँ राम्रोसँग गर्नु, लिटीगिटीले चाहिँ हुँदैन। तिम्रो त्यो 10, 7, 8, 9, 10, 11को टेम्पर चाहिँ गयो भाइ। अब चाहिँ बी केयरफुल, टेकफुल्ली गरेर राजनीति गर्छौ भने हो, होइन भनेदेखि चाहिँ त्यो अर्कालाई ब्लेम स्लेम गरेर आफू शुद्धिकरण हुने चाहिँ ट्राई चाहिँ नगर्नु। आफू चाहिँ सिसा घरमा बसेर अर्का घरको खिड्कीको ऐनामा ढुङ्गा हिर्काउँदा हुन्छ, फर्केर दियो भने हाम्रो घर आफ्नो घर गाङ्ग्रो हुन्छ त। त्यस्तो छ। र लास्ट तपाईँहरू सबलाई थ्रुबाट मेरो जति पनि पुरानो साथीभाइहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, let's unite together, बुढोको लागि एउटा कुछ गरौँ होइन। यो मेरो लागि भनेर मेरो मात्रै कसैले लिड गर्छ भने I have no problem, म छोडिदिन्छु, आउनुहोस् गर्नुहोस्, हामी सपोर्ट गर्छौँ नि। र तपाईँहरू सबलाई thank you very much.